हेलो नमस्कार सबैजनामा फेरि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी म लगायत हाम्रो सूर्य भाइ, सुदन भाइ अनि हामी चाहिँ योजना नापजाँचको लागि रुबी भ्याली वडा नम्बर 1 र 2 मा जान थालेका छौँ। आज बिहानै हिँडेको हामी चाहिँ 6 बजे हिँडेको, अहिले चाहिँ टाइम तपाईँको 10 बज्न लाग्यो। ठ्याक्कै अहिले चाहिँ हाम्रो रुबी भ्याली 1 नम्बर र 2 नम्बरको सिमाना यो धुन्चेल झरना भन्छ, त्यही ठ्याक्कै खोलामा पुग्न थालेको छ। हाम्रो अबको आजको बसाइ चाहिँ बेलुका लिन्जो भन्ने ठाउँसम्म हुन्छ। त्यो बिचमा हामीले के के कस्तो गर्छ सबै कुरा भिडियो मार्फत तपाईँहरूलाई देखाउने नै छौँ। यो चाहिँ हाम्रो धुन्चेल झरनाबाट आएको पानी, एकदम प्राकृतिक हिसाबले एकदम शुद्ध पानी। यही खोलामा अब एकछिन हामी चाहिँ नुहाएर जाने भन्ने प्लान छ। हाम्रो सिदन भाइ यता रेडी भइसकेको छ। हेलो सिदन भाइ, के छ, नुहाउन तयार हो?
हजुर, अब नुहाउने हो।
ठिक छ ल।
यो बगेको लेकको पानीबाट
हाम्रो सूर्य भाइ उता। के छ यो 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 खोलाको बारेमा के भन न तिमीले, तिम्रो जानकारी अनुसारले
कस्तो कस्तो त भनौँ न,
यो खोलाको बारेमा चाहिँ खोला कस्तो, कहाँबाट आएको, के?
यो खोला त पुरा हिउँ पग्लेर आएको पानी हो होइन।
हिमालबाटै। ठिक छ,
त्यही भएर टक्क नुहाउने, टक्क ज्यान बनाउने के।
ठिक हो ल। अब चाहिँ नुहाउँ हामी।
आज चाहिँ हामी लिङ्जो जाने क्रममा विवेक दाई यहाँ नुहाउनलाई ऊ यसरी चढ्दैछ, अनि यहाँ झरनामा नुहाउने रे। अनि यहाँ सिदन भाइ लुगा खोल्दै, ए सिदन भाइ आउँदैछ यसरी। बवाल भ्यू छ यहाँ चाहिँ, कडा छ यस्तो पहिरोबाट यसरी पानी आएको, यता पानी गएको, लभली खेल्दैछ यहाँ। विवेक दाई चाहिँ नुहाउने तयारीमा। ओ सिदन भाइ यहाँ जाउन यार। घाँटीमा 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 छ के घाँटीमा। ओ सिदन भाइ यहाँ त आऊ, यहाँ त हुन्छ त यार। टेक यार, अति नगर नि तिमी यार, यहाँ आऊ के। ओए यहाँ यहाँ आउने, यहाँ यहाँ के। ओ सिदन भाइ,
म त यतिकै
ओए घाँटीभरि छ। ओए घाँटीभरि छ यार तिम्रो। यहाँ आउने, यहाँ यहाँ डुबाउ के यहाँ। गाएन यार, एक थोप पनि गा। चिसो भएर नुहाउन नसकेको अवस्था।
सिधन भाइले हँसायो यार। ए घाँटीमा हो। सिधन भाइलाई चाहिँ एकदमै गर्मी भएछ।
ल हाम्रो अब आजदेखि रुबी भ्याली एउटा नयाँ युट्युबर जन्मिसकेको छ। यता आएर सिधन ल भन आफ्नो च्यानलको बारेमा के छ तिम्रो युट्युब च्यानल?
धन्यवाद सम्पूर्णलाई। मेरो सिदोन तामाङ 5718 युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु हुन म बिन्ती बिसाउँछु हजुरहरूलाई। अहिले त्यति नै होला नि।
कति सब्सक्राइबर पुग्यो तिम्रो?
मेरो 14 जना मात्र, सबै चिनेको।
त्यो पनि चिनेकै सबै होइन, जबरजस्ती आफैले गरेको मोबाइल ल्याएर होइन।
ए त्यो आफै, त्यो पनि आफ्नै मोबाइलबाट आफैले हटस्पट छोडाएर टक्क सब्सक्राइब गर्न लाएर जम्मा 14 पुगेछ हजुर। अब 14,000 बनाइदिनु पर्यो हजुरहरूले।
ल सिदन भाइ के के खाइरह तिमीले यार?
हजुर
काजु
किसमिस ए काजु, किसमिस पनि निकाल्नु है, अनि ओखर होइन। आज चाहिँ हामी लिङ्जो जाँदैछौँ। अहिले चाहिँ हामीले यो कुन ठाउँ भन्छ अरे,
हो टावर ठाउँ, टावर।
यो हाम्रो टावर मुनि।
यो चाहिँ हाम्रो लेकाली बाख्रा, यसको बारेमा धेरै जानकारी भएको मान्छे यता हाम्रो सिदन भाइ। के छ सिदन यसको के छ यो बाख्राको भन त यार?
यो भर्खर अब एक महिना जति भयो। यो चाहिँ लेकालीको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो बाख्राको मासु अथवा यो खसीको मासु खाँदाखेरि चाहिँ तपाईँको चाहिँ एकदम आफ्नो शरीरलाई एकदम राम्रो गर्छ। र साथसाथै यो बाख्राको विशेषता अरू के छ भन्दाखेरि चाहिँ यो अहिले जति सानो छ नि, यो एक वर्षमा लगभग लगभग त्यस्तै 80देखि 100 हाराहारीमा चाहिँ हाराहारीको चाहिँ किलो हुन्छ यिनीहरूको चाहिँ। यो एकदम ठुलो हुने बाख्रा हो यो। यसलाई चाहिँ अब कुन प्रकारको बाख्रा भन्ने, अब यसलाई
लेकाली बाख्रा।
लेकाली हो, त्यति हो। अरू जानकारी चाहिँ म पछि अर्को ठुलो होइन खसी अथवा बाख्रा भेटेमा चाहिँ सम्पूर्ण जानकारी म त्यहाँबाट चाहिँ दिनेछौँ हामी। अहिले चाहिँ हामी यो पुरु चाहिँ पुरु पुग्न लागेको छ। पुरु पुगेपछि पुरुको र बाख्रा फार्ममा हामी जाँदैछौँ। त्यो फार्मबाट चाहिँ म विस्तृत रूपमा चाहिँ त्यो बाख्राको विशेषताहरू चाहिँ सब म तपाईँहरूलाई जानकारी दिनेछु। धन्यवाद।
अहिले यो चाहिँ पुरु गाउँमा आइपुगेका छ हामी। एकदमै सुन्दर मनमोहक गाउँ, हिमालको फेदीमा रहेको गाउँ। यो चाहिँ हाम्रो रुबी भ्यालीको यसलाई ट्रक पनि भन्न मिल्छ, जुन चाहिँ यता ढुवानीको लागि प्रयोग हुने मेन नै खच्चर हो। यता रोड पुगे तापनि गाडीहरू चाहिँ खासै आउने जस्तो रोड छैन यता। बिस्तारै विकास चाहिँ हुँदैछ रुबी भ्यालीको। यो चाहिँ हाम्रो लेकाली हाम्रो भोटे कुकुर सिदनको एकदमै जिग्री होइन त सिदन?
ए मेरो त दोष हो।
यता काम गर्ने क्रममा चाहिँ हाम्रो मसिन बिग्रिरहेको रहेछ, त्यसैले काम अहिले ठप्प परेको रहेछ उहाँहरूको। अहिले चाहिँ हामी यता घनघोर जङ्गलमा हिँडिराखेका छौँ। समय भयो अहिले दिउँसोको 2 बजिसक्यो। के छ सिदन, भोक लागेको छ के छ?
भोक अब लागौँ भनौँ, अहिले पाउँदैन। नलागौँ भने पेटमा मुसा दौडिरहेको छ होइन। अब त्यो विचार गर्नुहोस् न तपाईँहरूले पनि।
हाम्रो यो रुबी भ्यालीमा काम गर्न चाहिँ एकदमै कठिन छ है त।
ए एकदम एकदम
हिँड्नलाई चाहिँ एक्सपर्ट मान्छे नै चाहिँदो रहेछ यता चाहिँ, जुन हामी छौँ होइन त।
चाहिन्छ।
हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ तल। हावा पनि बबाल हावा चलिरहेको छ, मान्छे नै उडाउला जस्तो हावा अहिले। ढुङ्गा आउँछ होला यार, चाँडो पुग्न पुग्न अध्यक्ष। हाम्रो रुबी भ्यालीको के अरे
लिङ्जो।
हिँड्नुहोस् हिँड्नुहोस्। यो सुन्दर गाउँ चाहिँ लिन्जो गाउँ, रुबी भ्यालीको हाम्रो अन्तिम गाउँ भन्न पनि सकिन्छ यसलाई। यताबाट चाहिँ माथितिर हिमाल छ, तल खोला। हाम्रो वडाध्यक्ष एक नम्बरको वडाध्यक्षजीको घर यता। आज चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ यतैतिर राख्ने कुरा गर्दै हुनुहुन्थ्यो। भाइ अहिले चाहिँ फुल रेस्ट मुडमा हो
हजुर, पुरा आज थकितमा छु, धेरै टाढाबाट आइयो,
आज।
पुरै चराचुरुङ्गी धेरै रहेछ यार आकाशमा।
त्यही कारणले आज अलि साह्रै थकित भएर हामी रेस्ट गर्दैछौँ।
ओ नानीहरू कता आएको?
मैले भिडियो बनाएँ।
ओए लड्छ त्यहाँ।
खै त
हाम्रो हिरो भाइ लिन्जोको एकदम हाम्रो हिरो भाइ रहेछ। ल हाम्रो यो भाइ चाहिँ डन्डी बियोको हिरो रहेछ यता हाम्रो, ठ्याक्कै हाम्रो लिन्जोको हिरो।
संयोग तामाङ।
यसको नाम तिम्रो भाइ हो?
संयोग तामाङ। सन्जिलाको भाइ, अघिको दिदीको।
स्माइल चाहिँ हो है,
तिम्रो नाम चाहिँ कहाँ पिटेको?
मलाई पनि खोइ त आएन त नि, भेटेन क्या।
पिट्न हुँदैन। तिम्रो नाम चाहिँ के हो?
बताउने एसआर क्याप्टेनले हेर्नु
मलाई
होइन नि, आयो होला।
तिम्रो नाम चाहिँ के हो?
रन्जिता तामाङ।
चाउचाउ मात्रै खाँदो रहेछ, खाना खाँदैन?
नोटिफिकेसन हेर्न
तिम्रो घर चाहिँ कुन हो? माथिको?
तपाईँको फोटो सही आएको थियो,
ए बिस्तारै यता न ल। आम्मामा कडा खेलाडी रहेछ यार। आम्मामा त्यो दाँत खोइ देखाउ त यहाँ।
तपाईँ गर्नु है।
ल सधैँ हाम्रो भाइ एक्सर्साइज गर्नमा एकदम माहिर, त्यही भएर आज यता लिन्जो आएर पनि उसले आफ्नो एक्सर्साइज छोडेको छैन। ल सुरु, 1 2 3 99 100 100 भयो नि।
भयो, सही मात्रै के अरू पनि दाइ।
ल ठिक छ, यति भए पुग्छ। ल अनि सिद्धन भाइ एक्सर्साइज पछि कस्तो महसुस भइरहेछ त?
थकित महसुस भइरह अहिलेलाई चाहिँ।
अँ
आज अलिकति गल्न पनि जिउ पनि गल्याएको छ, त्यस्तै हो।
अँ
यो दाइको म बिग फ्यान हुँ।
ओहो ल धन्यवाद बहिनीहरू। अनि कहाँ देख्यो र दाइलाई चाहिँ?
उता माथि लिङ्जोमा भलिबल खेलेर त्यो साथी हो।
ए हो र, ल एकदम धन्यवाद है।
हो
ओहो ल, मेरो बिग फ्यान रहेछ, तिनैजना हो। ल एकदम धन्यवाद। ल
पर्सेन्ट दिनु नि सिधनलाई
मङ्गल भट्ट मङ्गल।
दाइ यो के खाजा हो र?
हो नि। आजको स्पेसल खाजा हाम्रो अध्यक्षको घरमा नि।
आदेश तिम्रो अझै तिम्रो।
लिङ्जोको मकै, मकैमा नि यस्तो स्वाद छ क्या।
अब टक्क चिया र मकसँगै खाने भनेपछि होइन?
अध्यक्षज्यू
सिधन भाइ त के हो, स्याउको रुखमुनि बसिरहेको रहेछौ त यार।
यो स्याउ अब के गर्ने त, यस्तै छ।
अँ
अब यो स्याउको बारेमा के भनौँ कि जस्तो लाग्यो है, तपाईँले सोधिहाले। यो चाहिँ फुची स्याउ हो।
भन ल।
यो चाहिँ तपाईँको चाहिँ कश्मीरमा पाएको स्याउभन्दा अझ मिठो होइन। यसको स्वाद तपाईँले चाख्यो भने चाहिँ बजारको स्याउहरूले चाहिँ तपाईँहरूले चाहिँ खाँदिन होला सायद, मेरो विचारमा चाहिँ।
ए
मलाई लागेको चाहिँ होइन, अब मैले त खाइरहेको हुन्छ आफ्नै बोडो होइन, त्यही भएर मेरो के अरे मैले सोचे चाहिँ तपाईँको चाहिँ कश्मीरको स्याउभन्दा चाहिँ 1000 गुणा मिठो हुन्छ। यो स्याउ खाने बित्तिकै तपाईँको बजारको स्याउ छुँदै छुँदैन। ल, यो चाहिँ ग्यारेन्टीको साथ भन्न सक्छु है म।
ल
ल है, तरकारी भरे भातसँग मिठो तरकारी लोकल भाले। विवेक दाइ, आजको हाम्रो के तरकारी के पाक्दैछ हजुर?
हजुर हजुर,
कुक यस आजको स्पेसल कुक होइन?
आज लोकल भाले हो नि, आज लोकल भाले अनि त्यसपछि मार्सीको भात हो।
यो चाहिँ के पानी तताएको हो?
अहिले एकछिन आज चिसो छ नि त यता, त्यही भएर पानी तातो पानी खानु पर्यो। त्यस पछाडि तिमीलाई मार्सीको भात र लोकल कुखुरा खुवाइन्छ।
यो तपाईँ खानालाई हो कि के अरे कुखुराको भुत्ला?
त्यो कुखुरा भुत्ला निकाल्नलाई।
ल, आजको विशेष कुक हाम्रो हेल्पर चाहिँ मै होला होइन? अनि साइड हेल्पर के अरे हेल्पर होइन? अनि खाने मान्छे अर्को नि छ है यता
म होइन।
होइन, बाहिर छ। आज हाम्रो एकदम स्पेसल कुकले पकाएको खाना खानेछौँ। ल,